सर्वप्रथम तपाईहरू काठमाडौँबाट जनकपुर आउनुभएको छठ हेर्नको लागि होल फ्यामिलीलाई मेरो तर्फबाट शुभकामना तथा बधाई छ। कि प्यान नम्बरको आधारमा चाहिने सुन वितरण गरे भने सबै व्यापारी ठिक रहन्छ। यदि प्यान नम्बरको व्यवस्था भएन भने सबै व्यापारी यसरी भोकै रहेछ।
जस्तो अब अहिले चाहिँ महासङ्घबाट तपाईँहरूलाई चाहिँ सुन कसरी वितरण भइरहेछ, कति आइरहेछ, महिनाको हिसाबमा या साप्ताहिक रूपमा कति कति वितरण भइरहेछ?
अहिले चाहिने सुन चाहिने 60 वटा मतलब 60% तपाईँको सुन काठमाडौँमा नै रहन्छ, 40% हल पुरै नेपालमा तपाईँको वितरण हुन्छ। त्यसकारण यहाँको व्यापारीहरू एकदम भोकै मरिरहेछ। र अर्को कुरा यहाँ करको चाहिने व्यवस्था चाहिने अलि सरकारले मिलाउन सकेन। जथाभावी मतलब घोचघोचाइराख्ने, जथाभावी चाहिने पसलेहरूलाई व्यापारीहरूलाई चाहिने कर कार्यालयको त्यो हेरा यो हेरा भन्छ। तर सबै चिज ठिक छ, तर अप्ठ्यारो पारिदिन्छ। दुईजना अप्ठ्यारोको लागि समस्त व्यापारीहरू तपाईँको अप्ठ्यारोमा भइहाल्छ।
भनेपछि तपाईँहरूले काठमाडौँबाट जुन प्राप्त हुने सुन जति पाउनुपर्ने हो त्यो पाउनु भएको छैन।
छैन पाएको। अब महिनामा चाहिने त एक दिनमा 10 किलोभन्दा 20 किलो गरेको छ। 20 किलोमा 15 किलो तपाईँको काठमाडौँमा नै रहिरहन्छ। 5 किलो चाहिने हामीहरू धनुषा जिल्ला जस्तो हाम्रो 2 नम्बर प्रदेशको ठाउँ ठाउँ छ, सबैलाई चाहिने पुरा भइरहेको छैन।
भनेपछि अहिले चाहिँ यहाँ मासिक महिनामा कति जति सुन आइरहेछ?
दुईवटा आउँछ, कहिले तिनवटा आउँछ। ठुलो पहुँचको मान्छेले महिनामा त 20 किलो पनि उठाइलिन्छ होइन, तर सानो पहुँचको मान्छेले महिनामा 2 किलो 3 किलो त्यसरी आउँछ मात्र।
अब यो तपाईँको चौथो महाधिवेशन पनि हुँदैछ होइन, अब अहिले चाहिँ तपाईँहरूको सङ्घभित्र के छ अलिकति समस्या, यसलाई कसरी हल गरेर जानुपर्छ जस्तो लाग्छ? यो मधेस प्रदेशको सवाललाई लिएर कुरा गर्नुपर्दाखेरि, तपाईँको जनकपुरको कुरा पनि गर्नुपर्दाखेरि।
हाम्रो जनकपुरमा के छ भने दुई गुटको संस्था भइसकेको छ। यो रत्न आभूषणको त कुरै नगरौँ होइन, उहाँ त को बेग्लै संस्था हो। हामीहरूको चाहिने संस्थामा सन्दर्भमा दुई गुट भइसकेको छ। जस्तै अब दुईजना चाहिने अरू गुटकोले जितेको छ, दुईजना अरू गुटले जितेको छ। त्यसकारण हामीहरूको कुरा मिलिरहेको छैन, एकदम राम्रो वातावरण छैन जस्तो लागिरहेछ मलाई।
अहिलेसम्म हेर्दाखेरि अब शिवजी सर्राफ एउटा अनुसन्धानकै क्रममा उहाँ चाहिँ अब अहिले सिआइबीको हिरासतमा पनि हुनुहुन्छ।
हजुर हजुर
अब त्यसपछि अब रामजी शाह प्रदेश सभापति हुनुहुन्छ।
हजुर हजुर।
अब जनकपुरले चाहिँ अब आगामी महासङ्घबाट आउने नेतृत्व चयन गर्नुपर्दाखेरि अब चाहिँ कस्तो समस्या समाधान गर्ने ढङ्गबाट अबको अध्यक्ष महासङ्घको आउनुपर्छ जस्तो लाग्छ, कस्तोलाई तपाईँहरूले अगाडि बढाउनुहुन्छ जस्तो लाग्छ?
अब हेर्नुहोस्, यसमा के छ भने मनिक दाई चाहिने डाइनामिक अध्यक्ष हुनुहुन्छ। योभन्दा पहिले मोहन सुनार हुनुहुन्थ्यो। तर यो सबै चाहिने महासङ्घको कुरा हो। महासङ्घको कुरामा अब म के भन्नु, तर मिलेर हिँड्यो भने, मिलेर दुईजना भयो भने राम्रो हुन्छ मेरो।
भनेपछि तपाईँहरूले जसले राम्रो काम गर्छ त्यसलाई समर्थन गर्छ।
उसलाई हो गर्छु गर्छु, एकदम गर्छु।
अहिले यो मधेसमा चाहिँ खास गरेर तपाईँहरूले एकदमै यो कच्चा पदार्थको त समस्या छँदैछ, त्यो बाहेक तपाईँको अरू के के समस्याहरू, शान्ति सुरक्षाको कुराहरू पनि आउँछ।
छँदैछ। शान्ति सुरक्षाको कुरा त एकदम पहिलो कुरो, किनभने आजकल व्यापारीहरू चाहिने पसल बन्द गरेर जान्छ, गोली हानिदिन्छ, मारिदिन्छ। एउटा प्रिन्सिपललाई कलैयामा हामीहरूको नै जात बिरादरको मान्छे, हामीहरूको सङ्घमा चाहिने अर्जुन शाह भन्ने एउटा मित्र नै दाइ नै हो, उहाँको दामाद ज्वाइँलाई अब हुनसक्छ कुनै आपसमा लेनदेन गरे होला, मलाई यति दे उति दे दिएन होला, मारिदिन्छ। त समस्या त यही छ। पसल जाँदा घर जाँदाखेरि लुटिलिन्छ, ब्याग लुटिलिन्छ, पसलको साँचो पनि छिनिहाल्छ। त्यस्तो त्यस्तो पनि हेरिरहेछु।
अब तपाईँहरूले चाहिँ अब तपाईँ अध्यक्ष हुनुहुन्छ, जस्तो अब यो व्यापारीहरूको समस्या समाधान गर्नको लागि होइन, कतिपय अवस्थामा हामीले अब चाँदीको सामानहरू पनि धरपकड गरेको अवस्था पनि देख्छौँ होइन, पसलबाटै उठाएको पनि देख्छौँ।
हो,
त्यस्तो कुराको लागि प्रहरी प्रशासनसँग, जिल्ला प्रशासनसँग तपाईँहरूले कतिको समन्वय कोअर्डिनेसन गरिरहनु भएको छ?
हेर्नुहोस्, जो गलत गर्छ उसले चाहिने मिलिजुलिकन हिँड्छ होइन। हामीहरू व्यापारी मान्छे हो, एक नम्बर नेपालको काम गर्ने हो। नेपालबाट सामान बनेको काठमाडौँ विराटनगर बिल बाई बिल हामीहरूलाई अप्ठ्यारो त हुँदैन, न कर कार्यालय राजस्वबाट पनि अप्ठ्यारो हुँदैन, जिल्ला प्रशासन कार्यालयबाट केही मतलब अप्ठ्यारो हुँदैन। किनभने हामीहरू गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु भन्ने समस्या त त्यस्तो हामीहरूको प्रशासनहरूको केही समस्या छैन, कर कार्यालयको पनि मलाई केही समस्या छैन हामीहरूलाई।
अब यसमा हुन्छ नि दुई चारजना कोही बागर बिल्लाहरू हुन्छ नि, उनीहरूले चाहिने जथाभावी काम गर्छ होला।
अब तपाईँ अध्यक्ष भएदेखि चाहिँ कति भयो तपाईँ यहाँ अध्यक्ष हुनुभएको?
मलाई 2 साल 3 महिना भयो।
ए, अब यहाँ चाहिँ तपाईँ अध्यक्ष भइसकेपछि यो नेपाल सुनचाँदी व्यवसायी सङ्घसँग जोडिएका सदस्यहरूलाई के के सेवा दिइरहनु भएको छ तपाईँले?
अब सेवा अब हामीहरू सहयोग गरिरहेछौँ, उहाँको चाहिने रिन्युअल गर्नुपर्छ, नवीकरण गर्नुपर्छ, त्यसमा चाहिने हामीहरू एकदम अगाडि छौँ। अरू परेको बेलामा जुन बेला हामीहरूलाई महासङ्घले बोलाउँछ हामीहरू गएकै छौँ। केही कुराको समस्या भयो भने हामीहरू उहाँलाई भनेकै छौँ र उहाँहरूको कुरा गुनासो पनि हामीहरूले बुझिरहेछौँ।
अब तपाईँ अब हामीले एउटा महासङ्घलाई सुनाउने आवाज पनि हो, जनकपुरमै आएका छौँ, के भन्न चाहनुहुन्छ काठमाडौँको महासङ्घको पदाधिकारी नेतृत्वहरूलाई?
हजुर हजुर, उहाँहरूलाई म आफ्नो दिलले नमस्कार गर्न चाहन्छु कि तपाईँहरूको चाहिने एक भएर हिँड्नुहोस् र जथाभावी खर्च नगर्नुहोस्। जस्तै कुनै पनि कार्यक्रम भयो भने ठुलो ठुलो होटल बुक गर्छ हैन, ठुलो ठुलो होटल बुक गर्छ, पैसा चाहिने जथाभावी उडाउँछ, तर एउटा क्यान्सर पीडितलाई, लालबन्दीको क्यान्सर पीडितलाई हामीहरू सबै डेलिकेसन लिएर गएको उहाँलाई सहयोग गर्नुहोस्, 10 रुपियाँको सहयोग पनि पाएन, यो कुरा मनमा गुनासो छ। म उहाँहरूलाई भन्छु त्यति पैसा नखर्च गरिकन परेको बेलामा कुनै व्यापारीलाई समस्या पऱ्यो भने त्यसमा तपाईँहरू सहयोग गर्नुहोस्, यही धेरै ठुलो कुरा हो। यही म भन्न चाहन्छु उहाँहरूलाई।
अन्तिममा चाहिँ यहाँका जनकपुरका सबै दाजुभाइ व्यवसायी साथीहरूलाई के भन्नुहुन्छ?
उहाँहरू सबै हामीहरूको सदस्य हो, हामीहरूको कार्य समिति सदस्य र जति पनि व्यापारी सबै हामी दाजुभाइ बनेर बसिरहेछौँ। हामीहरूको एकता यसरी नै कायम होस् भन्ने म यही भन्दैछु।